त भाइलोग, नेपालमा यति बेला केही कुराको ट्रेन्ड चलिरहेको छ भने सिर्फ दुईटा कुराको ट्रेन्ड चलिरहेको छ। सी फर क्रिकेट जसले एनपिएलको रूपमा जन्म लिँदैछ भने सी फर सिनेमा जसले इतिहासमाथि इतिहास रचिरहेको छ। यो एउटै अल्फाबेटबाट सुरु हुने दुईवटा कुराले नेपालमा यति बेला खुब मार्केट पाइरहेको छ। यही मङ्सिर 15 गतेबाट एनपिएलको रूपमा नेपाली क्रिकेटले नयाँ दुनियाँ बनाउँदैछ भने यता नेपाली सिनेमामा पनि बजार तातेको तातै छ। यही बेला बजार तताइरहने सिनेमा मध्येको एक हो पूर्णबहादुरको सारङ्गी र जसका मुख्य पात्र छन् विजय बराल। विगत 17 वर्षदेखि सङ्घर्ष गरिरहेका विजय बरालको अहिले पाएको सफलता भने हेर्न लायक बनिरहेको छ। बरालले विगत 17 वर्ष अघि रङ्गमञ्चबाट अभिनयको यात्रा सुरु गरेका थिए। यता चलचित्र क्षेत्रमा भने विगत 12 वर्षदेखि लागि परेर काम गरिरहेका छन् विजय बरालले। आज हामी विजय बरालको जन्मदेखि विवाहसम्म, उनको पहिलो चलचित्रदेखि हालसम्मको करियरको सफलताको बारेमा चर्चा गर्नेछौँ। विजय बरालको बारेमा तपाईँलाई थाहा नभएका कुराहरू यो भिडियोमा हामी चर्चा गर्नेछौँ। त्यति मात्र होइन, आजदेखि हामीले तपाईँहरूको मनोरञ्जनलाई मध्यनजर गर्दै नयाँ एपिसोडको पनि थालनी गरेका छौँ। विजय बराल सँगसँगै अन्य कलाकारको बारेमा पनि जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। यसपछि को कलाकारको बारेमा नजिकबाट जान्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार, सिनेमा प्रोको सिनेपिडिया एपिसोड 1 मा यहाँहरूलाई स्वागत छ। यो भिडियो हेरिसके पछाडि हाम्रो च्यानललाई एक सब्सक्राइब गरी यो भिडियोलाई लाइक गरिदिनु होला, जस कारणले हामी अन्य कलाकारको बारेमा रिसर्च गर्नको लागि हामीलाई हौसला मिल्नेछ।
यो हावाको कसम, यो बादलको कसम, यो जंगल खोला नदीको कसम, कसम।
गएको कार्तिक 15 गतेबाट देशव्यापी रूपमा रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले नेपाली चलचित्र क्षेत्रमा एकदमै ठुलो दाग लगाएको छ। नाना, फोहोरवाला दाग होइन, सफावाला दागको कुरा गरिरहेको छु। सिधा रूपले भन्ने हो भने नेपाली सिने बजारमा पूर्णबहादुरको सारङ्गीले एउटा तरङ्ग नै ल्याइदिएको छ र पूर्णबहादुरको सारङ्गीको केन्द्रीय भूमिका निर्वाह गरेका पुण्य अर्थात् विजय बरालको सङ्घर्ष कथा भने एकदमै रोचक छ। उनले यो चलचित्रभित्र आफ्नो छोराको भविष्यका लागि गरेको सङ्घर्ष जस्तै उनको वास्तविक जीवनको सङ्घर्ष पनि एकदमै रोचक छ। विक्रमसम्म 2045 साल मङ्सिर 13 गते नेपालको सर्लाही जिल्लामा जन्म हुन्छ विजय बरालको। आउँदै गरेको जन्मदिनको हार्दिक शुभकामना विजय दाई। विजय बराल सानैदेखि स्कुल पढ्दैदेखि उनी क्यारिकेचर गर्थे, कलाकार हुन्छु कमेडियन हुन्छु भन्दै हिँड्ने गर्थे। विजय बरालका बुवा बैङ्कमा कर्मचारी थिए र उनले आफ्नो छोरालाई पनि बैङ्कको कर्मचारी नै बनाउने सपना देखेका थिए। तर विजय बराल भने सानैदेखि क्यारिकेचर गर्ने गर्थे, हुने बिरुवाको चिल्लोपात। कक्षा 8बाट नै विजय बरालले क्यारिकेचर सुरु गरेका थिए। क्यारिकेचर गर्छु कमेडियन बन्छु भनेर कमेडीमै भविष्य खोज्न थालेका थिए विजय बरालले। जसोतसो गाउँकै स्कुलबाट उनले +2 पास गरेका थिए र +2 पास गरिसके पछाडि गिड्डै गिड्डको सहर छिर्छन् अभिनय सिक्नको लागि। उनका बाबु बैङ्कमा कर्मचारी भएको कारण आफ्नो जेठो छोराले पनि बैङ्कमै जागिर खाओस्, कर्मचारी होस् भनेर ठुलो सपना देखेका थिए विजयका फादरले। यही अनुरूप विजय बरालले बाउलाई भनेर काठमाडौँ गएर व्यवस्थापन संकायको अध्ययन गर्न थाल्छन् र बाउलाई नभनिकन सेक्रेटमा अभिनयको तालिम पनि लिन थाल्छन्। उनले तालिम लिँदा लिँदै दर्जनौँ नाटकहरूमा अभिनय गरिसकेका थिए, तर उनले आफ्नो बुवालाई केही पनि सुइँको दिन सकेका थिएनन्। वाह विजय सर, क्या जीवन्त अभिनय। त्यसपछि भने नाटकमै उनले आफ्नो भविष्य देख्न थाल्छन्। नाटक गर्दै जाँदा सम्पूर्ण टिमहरू मिलेर नाटकको लागि एउटा घर बनाउने निर्णय हुन्छ र अनामनगर स्थित मण्डला थिएटर बनाउने कुरा फिक्स हुन्छ र विजय पनि सोही टिमसँग जोडिएर काम गर्न थाल्छन्, अभिनय क्षेत्रमा पनि र मण्डला थिएटर बनाउनमा पनि। उनले अभिनय गरेका नाटकहरूमध्ये प्रख्यात भएका नाटकहरू सिरुमा नानी, रमाइलो, बिल गेट्स, डिग्री माइला जस्ता नाटकहरू हुन्। नो नो, डिग्री माइला भनेको मैले फिल्मको कुरा गरेको होइन, नाटकै हो,
नौटङ्की नै हो।
अबे कौन है बे तू? प्रधानमन्त्री?
उनले रङ्गमञ्चमा अभिनय सुरु गरेको लगभग 5 वर्ष पछाडि चलचित्र छड्के मार्फत 2013मा चलचित्र क्षेत्रमा भने पाइला टेक्छन्। उनले छड्केमा सानो रोल पाएका थिए, यसकारण पनि उनलाई कसैले पनि नोटिस गरेन। यो एक वर्षभित्रमा उनले लगभग 4-5 वटा फिल्ममा काम गरिसकेका थिए। छड्के पछाडि मौन, कर्कश, सरिल, साँगुरो जस्ता चलचित्रहरूमा अभिनय गरिसक्दा पनि उनलाई कसैले पनि नोटिस गरेको थिएन, किनकि उनको एकदमै छोटो अनि सानो रोलहरू मात्रै हुन्थ्यो। तर नेपाली सिनेमाले भने विजय बरालको अनुहार खोजिरहेको हुन्छ। त्यही बेलामा उपेन्द्र सुब्बा र रामबाबु गुरुङले बिकेको क्यारेक्टर दिएर भित्र्याउँछन् चलचित्र कबड्डीमा।
म त शर्मा भोगी सबै खान्छु, बिडी चाहिँ पोहोर साल छोडिदिएँ सास बढेर।
सो स्विट, त्यस्तो खानु हुँदैन।
हजुर।
म त भेजी हो नि।
अति उत्तम।
साग काउली खानेहरूको छालै चम्किलो।
अब भने विजय बरालको अभिनय यात्रामा भने पाछो पल्टिँदै थियो। यो चलचित्र उनका लागि टर्निङ पोइन्ट बनेको थियो। चलचित्र कबड्डी रिलिज भए पछाडि उनले एकदमै ठुलो चर्चा पाएका थिए। विशेष गरेर विजय भन्दा पनि बीके नामले उनी एकदमै सुप्रसिद्ध भए। र इन्ट्रेस्टिङको कुरा के छ भने यो चलचित्र रिलिज भएपछि बीकेको क्यारेक्टर हेरेपछि मात्रै उनका बुवाले थाहा पाएका थिए आफ्नो छोरो कलाकार भएको। अभिनय सुरु गरेको लगभग 7 वर्ष पछाडि उनको सटायर र कमेडीलाई दर्शकहरूले निकै नोटिस गरेका थिए। त्यसपछि भने उनले थुप्रै चलचित्रहरूमा कमेडियन सपोर्टेड रोलमा काम गरे र हरेक चलचित्रको क्यारेक्टरलाई दर्शकले उत्ति नै मन पराउन थाले र उत्ति नै माया गर्न थाले। कबड्डी सिरिजका 4वटा चलचित्रसहित झुम्की, how funny, mister Jhole, mister भर्जिनसम्म आइपुग्दा उनलाई थुप्रै दर्शकहरूले नोटिस गरिरहेका थिए। र त्यसपछि 2022मा आएको चलचित्र जारीको क्यारेक्टर मङ्गल सिंहले भने उनको चर्चालाई अझै आकाशमा पुर्याइदिन मद्दत गर्छ। उनको जीवनको टर्निङ पोइन्ट बनेर आएका रामबाबु गुरुङ र उपेन्द्र सुब्बा फेरि पनि एकचोटि जीवनको टर्निङ पोइन्टको हिरो बनेर आइदिन्छन् विजय बरालको लागि। जारी चलचित्र भने रामबाबु गुरुङको लगानीमा उपेन्द्र सुब्बाले निर्देशन गरेका थिए र यो चलचित्रले भने 17 करोड माथिको व्यापार गरेर सिने बजारमा उछल पुछल नै ल्याएको थियो। र यो चलचित्र पछि पनि दयारानी, डिग्री माइला, दिमाग खराब जस्ता चलचित्रहरूमा विजय बरालले साइड रोलको अभिनय गरिरहे। र एक दिन अचानक उनको फोनमा घन्टी बज्छ एउटा फिल्मको अफरलाई लिएर। फिल्मको अफर लिएर उनको फोनमा घन्टी बज्नु कुनै नौलो कुरा थिएन यो बेलासम्ममा, तर यो घन्टी भने सधैँको जस्तो नर्मल थिएन। यो घन्टी एकदमै खास थियो, किनकि यो चलचित्रमा भने उनलाई साइड रोलको नभई चलचित्रकै खम्बा यानि कि मेन क्यारेक्टरको अफर आउनेवाला थियो। आजसम्म कुनै पनि चलचित्रमा प्रमुख भूमिकामा काम नगरेका उनले यो फोनमा भने कुनै पनि जवाफ दिएनन्। तर उता चलचित्र मेकर टिमलाई भने विजय बराललाई नै अनुबन्धित गर्नुपर्ने थियो त्यो क्यारेक्टरमा, जसकारण 2 हप्तासम्म लगातार उनलाई फलोअप गरिरहे। तर विजय बरालले 2 हप्तासम्म कुरा केही नगरिकन सोची मात्रै रहे र फाइनल्ली 2 हप्ता पछाडि यो चलचित्र गर्ने उनले बाचा गर्छन् र चलचित्रको नाम थियो पूर्णबहादुरको सारङ्गी। एउटा गाइने परिवारको पृथक अनि फरक गाइनेको क्यारेक्टर गर्नुपर्ने भएकोले उनले एकदमै मेहनत गर्नुपर्ने थियो। यो समयमा उनले एउटा गन्धर्वले गर्ने हिँड्ने बोल्नेदेखि लिएर हरेक कुराहरूको तालिम लिन थाल्छन्। र त्यति मात्रै होइन, गाइनेले कसरी सारङ्गी समाउँछ भन्ने कुराहरू, कसरी गाइनेले सारङ्गी रेट्छ भन्ने कुराहरूको पनि उनले तालिम लिन थाल्छन्। र अन्तत उनले यो पृथक अनि फरक क्यारेक्टरलाई एकदमै इमान्दारपूर्वक निभाएका छन् र पृथक अभिनय गरेर सबैको मन पनि जितिसकेका छन्। गत कार्तिक 15 गतेबाट रिलिज भएको चलचित्र लगभग 1 महिना पुग्न लागेको छ। यो चलचित्रले अहिलेसम्म आइपुग्दा सबैभन्दा बढी कमाइ गर्नेदेखि लिएर सबैभन्दा बढी सो पाउनेसम्मका सबै इतिहासहरू बनाइसकेको छ। उनले प्रमुख पात्रको रूपमा काम गरेको पहिलो चलचित्रले नै यति धेरै सफलता पाएपछि उनी एकदमै दङ्ग अनि अलमल्ल परेका छन्। आँखा र अनौठो तृष्णा नामका दुईवटा चलचित्रमा उनले योभन्दा अगाडि नै साइन गरिसकेका छन् र यी चलचित्रहरू छिटै फ्लोरमा पनि जानेवाला छन्। विजय बरालले 2023मा बेस्ट एक्टरको अवार्ड समेत जितेका छन् र विजय बरालको विवाह भने 2077 सालमा प्रमिला खनालसँग भएको थियो र उनीहरूको एकजना छोरा पनि रहेका छन् र जसको नाम हो प्रजय खनाल बराल। सायद यो भिडियोमा तपाईहरुले विजय बरालको बारेमा सम्पूर्ण कुराको जानकारी पाउनुभयो भन्ने आश राखेको छु। विजय बरालसँग सम्बन्धित हाम्रो सिनेपिडियाको पहिलो एपिसोड तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र यो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गर्नुहोला। तपाईले गर्नुभएको लाइक सब्सक्राइबले नै हामीलाई अन्य कलाकारको बारेमा रिसर्च गर्नको लागि एकदमै हौसला प्रदान गर्नेछ। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमा र नेपाली सिनेमाको जय।